स्वागत छ हजुरलाई, बधाई पनि छ।
हस्, धन्यवाद, एकदम धन्यवाद है हजुरहरूलाई।
अब आजको गेम, अब सुरुमा गेम सुरु हुनुभन्दा अगाडि चाहिँ सोझो सेटमा गण्डकीले जित्छ भनेर दर्शकहरू धेरै अपेक्षा पनि गरिरहनु भएको थियो।
हजुर।
जब गेम हुँदै गयो, हुँदै जाँदाखेरि त निकै कम्पिटिसन पनि भयो। पहिलो गेम तपाईँहरूले गुमाउनु भयो।
हजुर।
त्यस पछाडिको चाहिँ रणनीतिबारे भनिदिनु, कसरी खेल्नुभयो?
पहिला चाहिँ हाम्रो सबै कम्बिनेसनहरू हामीले हिजो अस्तिको गेमभन्दा अलिकति इजी रूपमा हेरेर खेल्दाखेरि अलिकति हाम्रो गेम चाहिँ डाउन भएको जस्तो भयो। जस आनन्दले खेल्ने भएर हुँदाखेरि सानो सानो मिस्टेकहरू, चान्स बलहरू मिस्टेक गर्ने भएर हामीलाई एकदम टाइट गेम भयो भन्छु सुरु गेमको चाहिँ। अनि त्यसपछि अब हामीले पछि चाहिँ बिस्तारै मिलाउँदै मिलाउँदै डिफेन्स ब्लकहरू, सर्भिसहरू अलिक टाइट बनाएर मिलाएर चाहिँ जस गेम भने जस्तै भयो भन्छु भनौँ।
भारतीय टिम चाहिँ कसरी खेल्ला भन्ने त्यस्तो केही पूर्व अनुमान त्यस्तो केही थियो?
हाम्रो चाहिँ अलिकति फास्ट गेम हुन्छ, उहाँहरूको अलिक स्लो गेम छ, त्यही भएर हामीलाई अलिकति सजिलो भयो।
बेस्ट स्पाइकर पनि हुनुभयो होइन?
हजुर।
आफूले आफूलाई चाहिँ कस्तो हुँदो रहेछ एउटा बेस्ट स्पाइकर हुँदै गर्दाखेरि?
खुसी लाग्छ जस यत्रो ठुलो टुर्नामेन्टमा चाहिँ अब बेस्ट स्पाइकर पाउँदाखेरि एकदमै खुसी छु। म चाहिँ हाम्रो कोचदेखि लगायत सम्पूर्ण होल टिमलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। सबै मिलेरै अब गेम राम्रो भएर चाहिँ बेस्ट स्पाइकर पाउन सफल भयो, एकदमै खुसी छु।
भोलि आर्मीसँग खेल्दै हुनुहुन्छ,
हजुर।
कस्तो होला भोलिको आर्मीसँग गेम चाहिँ?
गेम एकदम भाइरल गेम हुन्छ। उहाँहरूको एकदम मिलेको टिम छ, हाम्रो नि अब बिस्तारै बिस्तारै जस बाहिरी प्लेयरहरू ल्याएर नि बिस्तारै बिस्तारै मिल्दै गएको छ। जस राम्रै होला, अब जित हार जित आफ्नो ठाउँमा छ, तै पनि गेम चाहिँ एकदम राम्रो होला भन्नु।
यो विदेशी खेलाडीसँग सँगै खेल्दाखेरि को अनुभव सुनाइदिनु नि थोरै।
अनुभव त अब हामी प्रत्येक टुर्नामेन्टमा विदेशी प्लेयरहरूसँगै खेलिरहेको हुन्छौँ, नेसनल इन्टरनेसनल टुर्नामेन्टहरू। जस कोअर्डिनेसन मिल्यो भने एकदम राम्रो हुन्छ, खेल्नलाई सजिलो हुन्छ। उहाँहरूको गेम हाई हुन्छ, हाम्रो अलिकति तल लेभलको हुन्छ। उहाँहरू खेलिदियो, उहाँहरूलाई अलिकति साथ दियो भने हामीलाई अलिकति सजिलो हुन्छ। उहाँहरू धेरै राम्रो खेलिदिनुहुन्छ, त्यही भएर उहाँहरूसँग खेल्दा चाहिँ अलिकति सहज हुन्छ। जस आफ्नै नेपाली टिमभन्दा चाहिँ उहाँहरू आयो भने अलिकति सहज चाहिँ हुन्छ।
केही छ साथीहरू? छ? ओके, धन्यवाद।
हस्, thank you.
आज हाम्रो सबै कुराहरू मिल्न गयो। आज हामीले जित निकाल्न सफल रह्यौँ। भोलि हाम्रो आर्मीसँग दिनको ठिक 1 बजे गेम रहेको छ। आर्मीसँग पनि राम्रो नै हुन्छ, हामी सबैले आशा गरौँ। र हामी आर्मीलाई पराजित गर्नको निम्ति हामीले सकेको एकदमै बेस्ट दिएर अगाडि बढ्नेछ।
आजको सुनिल भलिबल क्लब भारतको टिमसँग चाहिँ कस्तो होला भन्ने थियो तपाईँको गेम चाहिँ आज भन्नुहोस् त?
गेम त टप टिम हो, त्यो माथि पनि आज एउटा नयाँ राम्रो खेलाडी आउनुभएको भन्ने कुरा थियो। गेम त टप थियो, तर पनि हामीले अलिकति रिसिभबाट नै उहाँहरूलाई डोमिनेट गर्न पुगेको हुनाले गेम सहज रूपमा जित निकाल्न सक्यौँ हामीले।
तपाईँको रणनीति अनुसार आज खेलाडीहरू पनि त्यही अनुसार मुभमेन्ट भएको अलिक चलेको हो।
हजुर हो, हामी सबै समीक्षा गर्छौँ, जहिले पनि समीक्षा अनुरूप नै खेलाडीहरू मैदानमा खेलिदिनु भयो।
त्यसै योभन्दा अगाडि।
केही छ साथी?
लगातारको खेल खेलिरहनु भएको छ, दर्शकहरूको के छ भने अब लगातार खेल्दा चाहिँ के अरे यो के भन्छ अरे थकित भइसकेपछि केही गेममा चाहिँ चेन्ज हुन्छ कि गण्डकीको भन्ने छ। के छ, खेलाडीहरू कति थकित हुन्छन् अथवा तपाईँको रणनीतिले कति काम गर्छ?
हो, साँच्ची नै खेलाडीहरू थकित अवस्थामा रहनु भएको नै छ। दिनौँ हाम्रो म्याच परिरहेछ। हामी लुजर हुनुको कारणले हामीलाई धेरै घाटा परिरहेको छ। खेलाडीहरू बिचरा भन्नुभएको छ हामी थाकेछौँ भनेर, फुर्सद छैन, खेल्नु नै पर्छ। तर पनि हामीले त्यो थकानलाई एकातिर राखेर मैदानमा एकदमै जोसका साथ उत्रिनेछौँ।
जस्तो भोलिको अपोनेन्ट टिम आर्मी छ, कसरी हेर्नुहुन्छ आर्मीलाई चाहिँ?
आर्मी एकदमै बलियो टिम हो, नेपाली घरेलु भलिबलको एकदमै बलियो टिम हो, एकदमै राम्रो टिम हो। हामी त्यही अनुरूप उहाँहरूलाई एकदमै बलियो छ, बलियो टिमलाई हामीले सुरुदेखि नै त्यही स्ट्राटेजी बनाएर हामी अगाडि बढ्नेछौँ।
ओके, धन्यवाद।
हस्।
उपस्थित भएका छौँ।
भएको छ। उहाँलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै उक्त रकम हस्तान्तरण गरिदिनको लागि म आदरणीय रत्ननारायणज्यूलाई अनुरोध गर्छु भने ग्रहण गरिदिनको लागि म यस संस्थाका कोषाध्यक्ष आदरणीय हरिबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध चाहन्छु।
विशेष गरेर यहाँले गण्डकी प्रदेशको राजधानी पोखरामा एउटा भलिउड बनाउने विशेषता के हो र यो भलिबलको विकासको लागि के के गर्नुभएको छ भनेर सोध्नु भएको छ। हामीले यहाँलाई देख्नुहुन्छ, मैले उभिराखेको एउटा देब्रेपट्टि हामीले चाहिँ भलिउड भनेर लेखिसकेका छौँ। यसको कन्सेप्ट चाहिँ नेपाल भलिबल सङ्घको पूर्व अध्यक्ष मनोरञ्जन रमण शर्माले गत साल आउँदा हामीलाई यहीँ भाषण गरेर भन्नुभएको थियो।
Now we will have the official warm-up at the next 10 minutes.
मैले उहाँलाई पनि देखाइसकेँ, किनभने गण्डकी प्रदेश भनेको भलिबलको उर्वर एउटा प्रदेशको रूपमा गनिन्छ। आज यहाँले देख्न सक्नुहुन्छ विभिन्न विभागबाट खेल्ने धेरै खेलाडी साथीहरू, चाहे महिला चाहे पुरुष, सबै गण्डकी प्रदेशकै एउटा विकास हो। गण्डकी प्रदेशबाट उब्जेका खेलाडी साथीहरू अहिले विभागमा गएर खेल्नु भएको छ। त्यसकारण चाहिँ गण्डकी प्रदेशलाई हामीले भलिमय बनाउनको लागि, भलिउड बनाउनको लागि यो टाइगर गोरो पोखरा नेपालले आज पाँचौँ संस्करण आइपुग्दा यो राष्ट्रिय खेल भलिबललाई हामीले निरन्तरता दिइराखेका छौँ। यहाँले देख्न सक्नुहुन्छ विदेशबाट पनि एउटा हाम्रो डेलिगेट हेर्न आउनु भएको छ। नेपाल भलिबल सङ्घको केन्द्रीय अध्यक्ष लगायतको सिङ्गो टिम यहाँ आएको छ। धेरै धेरै सहयोगीहरूले, धेरै धेरै भलिबल प्रेमी, खेल प्रेमी महानुभावहरूले यो खेललाई हेर्नको लागि, अवलोकन गर्नको लागि पनि आउनु भएको छ। यहाँले भनेअनुसार यो भलिउड बनाउनको लागि विशेष गरेर प्रदेश सरकार र स्थानीय सरकारले गण्डकी प्रदेशप्रति म आभार व्यक्त गर्न चाहन्छु, तर भने जति उहाँले गर्न सक्नु भएको छैन। म्याटको व्यवस्था भएको छैन, पूर्वाधारको व्यवस्था भएको छैन। भलिबल भनेको वास्तवमा इन्डोर प्रतियोगिता हो, इन्डोर गेम हो, तथापि हामीले आउटडोरमा खेलाएका छौँ, किनभने दर्शकको अपार माया यहाँले देख्न सक्नुहुन्छ। इन्डोरमा खेलाउन सक्ने क्षमता पनि हामीसँग नहुन सक्छ, तथापि यही आउटडोर भए पनि यसलाई अझ व्यवस्थित गरिदिनको लागि गण्डकी प्रदेश सरकारलाई, राष्ट्रिय खेलकुद परिषदलाई र गण्डकी प्रदेश खेलकुद परिषदप्रति पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु। र यसलाई भलिमय बनाउन लागि, भलिउड बनाउनको लागि धेरै विकासको आवश्यकता छ, ट्रेनिङको आवश्यकता छ, खेलाडीहरूलाई बाहिर जानबाट रोक्नको आवश्यकता छ। यी कुराहरूलाई वास्तवमा हामीले ध्यान दियो भने पक्कै पनि यहाँले भनेअनुसार गण्डकी प्रदेश, कास्की जिल्ला, पोखरा महानगरपालिका जहाँ हामीले खेल सञ्चालन गरिराखेका छौँ, यसलाई भलिमय भलिउड बनाउन सकिन्छ जस्तो हाम्रो संस्थालाई, हाम्रो क्लबलाई र म आफैलाई लागिराखेको छ। धन्यवाद।
त्यो जस्तै यो दर्शकको साधना हरेक म्याच चाहिँ फाइनलकै जस्तो झल्को दिइरहेछन् कि अब यसलाई कसरी लिनुहुन्छ र फाइनल गेमलाई चाहिँ यो दर्शक त अब यो थेग्ने अवस्था त छैन, यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
वास्तवमा यहाँले सोधेको कुरा वास्तवमा यो ओपनमा पनि दर्शकलाई थाम्न नसक्ने अवस्था गत साल चौथो संस्करण हामीले गेटै बन्द गर्नुपर्ने स्थिति भयो। भलिबल यो किनभने खेलाउनको लागि खेलाएको मात्र नभइकन वास्तवमा यहाँ क्वालिफाइड च्याम्पियनसिप क्लबहरूको बिचको मात्रै यो प्रतियोगिता हो। हामीले विदेशबाट खेलाडी पनि मगाएका छौँ, विदेशबाट सहभागिता पनि खेलाडीहरूको भएको छ। स्वदेशी खेलाडी पनि नेपालमा भएका, चाहे महिला चाहे पुरुष, सबभन्दा सिनियर खेलाडी, राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा खेलिसकेका खेलाडीहरूको यो आजको यो जमघट हो। त्यसकारण चाहिँ गण्डकी प्रदेशमा यो समयले पनि साथ दिएको छ। गण्डकी प्रदेशमा मैले अगाडि नै भने भलिबल हेर्नलाई धेरै दर्शक महानुभावहरू, हाम्रो भगवान स्वरूपी दर्शक महानुभावहरूले हेर्नु भएको छ, ज्येष्ठ नागरिकहरूले यताबाट हेर्नु भएको छ। सबैले साथ दिएको कारणले नै आज हामी यो प्रतियोगिता गर्न सफल भएका छौँ। हजुरले भनेअनुसार चाहिँ यसलाई व्यवस्थापन गर्नको लागि अझै कठिनाइ छ। अर्को पटक हामीले छैटौँ संस्करणमा केही सोध्नेछौँ र यहाँहरूको राय सल्लाह सुझावलाई नै आधार बनाएर अगाडि बढ्नेछौँ। धन्यवाद।